सिन्धुली उद्योग वाणिज्य सङ्घको नयाँ कार्यसमिति चयनको लागि यही फागुन 27 गते निर्वाचन हुँदैछ। सङ्घको 25 पदमा 31 जनाले उम्मेदवारी दर्ता गराएका थिए। उम्मेदवारी दिएका मध्ये 12 जना निर्विरोध निर्वाचित पनि भइसकेका छन्। फागुन 27 गते हुने निर्वाचनमा अध्यक्षसहित 13 पदमा प्रतिस्पर्धा हुँदैछ। चुनावी प्रतिस्पर्धामा अध्यक्षका उम्मेद्वार अर्जुन कुमार श्रेष्ठ सहित अधिकांश पदाधिकारीहरूले दोहोर्याएर एउटै पदमा प्रतिस्पर्धा गर्दैछन्। केही पदमा निर्विरोध निर्वाचित समेत भइसकेका छन्। एउटै व्यक्ति बारम्बार एउटै पदमा उम्मेद्वार हुने चलन सिन्धुली उद्योग वाणिज्य सङ्घको लागि खासै नौलो भने होइन। यतिसम्म कि एउटा व्यक्ति झन्डै 30 वर्षदेखि सिन्धुली उद्योग वाणिज्य सङ्घको विभिन्न पदमा बसेका छन्। 2053 सालमा सहसचिवबाट सङ्घमा प्रवेश गर्नुभएका व्यवसायी बिरबल चौधरी हालसम्म 6 पटक सङ्घको विभिन्न पदमा बसिसक्नु भएको छ। यो पटक निर्वाचित हुनुभयो भने सातौं पटक हुन्छ। एक पटक उपमहासचिव, दुई पटक महासचिव, एक पटक वाणिज्य उपाध्यक्ष र एक पटक वरिष्ठ उपाध्यक्ष भइसकेका चौधरी फेरि यो पटक वरिष्ठ उपाध्यक्षमै चुनाव लड्दैछन्। बारम्बार एउटै व्यक्ति पदमा आए नयाँ व्यक्तिलाई अवसर नमिल्ने भन्दै अन्य व्यवसायीहरूमा भने असन्तुष्टि बढ्दो देखिन्छ। एउटै समूह वा व्यक्ति हाबी भए सङ्घमा व्यथिति बढ्ने र सङ्घ समेत कमजोर हुन सक्ने कतिपय व्यवसायीहरूको आशंका छ। वरिष्ठ उपाध्यक्ष पदका अर्का उम्मेद्वार देवनारायण श्रेष्ठ एउटै पदमा एउटै व्यक्तिको बारम्बार उम्मेदवारी परेकाले त्यसलाई तोड्न आफूले उम्मेदवारी दिनु परेको बताउनुहुन्छ।
मान्छे परिवर्तन हुनुपर्छ। एउटै मान्छे एकै ठाउँ कहिले वरिष्ठ हुने, दुईचोटि दुई वर्ष दुई कार्यकाल वरिष्ठ हुने, फेरि महासचिव हुने, फेरि वरिष्ठ हुने, फेरि वरिष्ठ हुने, यो होइन। मान्छे एक कार्यकाल जाने हो। राम्रो काम गर्न सकेछु भने मलाई यहाँको व्यापारी, उद्योगिक व्यापारी साथीहरूले फेरि खोज्नुभयो भने फेरि आउने हो क्या, म दुई कार्यकाल आउने हो। तर एउटै पदमा घरि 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 यो लाभको पद होइन। थाहा छैन मलाई लाभ लिनुहुन्छ कि होइन, के गर्नुहुन्छ थाहा छैन, तर यो लाभको पद होइन।
वरिष्ठ उपाध्यक्ष पदका उम्मेद्वार बिरबल चौधरी आफ्नो रहरले भन्दा पनि अरू व्यवसायीहरूको चाहनामा आफूले उम्मेदवारी दिएको बताउनुहुन्छ। आफू काम गर्ने मान्छे भएकाले सङ्घको हितमै काम गर्न दोहोर्याएर वरिष्ठ उपाध्यक्षमा उम्मेदवारी दिएको उहाँको भनाइ छ।